नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। शिक्षा क्षेत्रमा भइरहेका विभिन्न गतिविधि र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्राइम एजुकेसनमा हामी कुराकानी गर्दै आइरहेका छौँ। आज पनि सोही क्रममा उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ, लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। लगभग उहाँले नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरेको 30 वर्षभन्दा पनि बढी भइसकेको छ। शिक्षाविद हुनुहुन्छ, ल्याबोरेटरी स्कुलका प्रिन्सिपल भएर पनि उहाँले लगभग 20 वर्षभन्दा बढी अनुभव बटुलिसक्नु भएको छ। डाक्टर लाक्पा शेर्पा आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार।
तपाईँले नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरेको लामो अनुभव बटुलिसक्नु भएको छ। त्यो तपाईँ 30-35 वर्ष अगाडि अलिकति नेपालको शिक्षा क्षेत्रलाई सम्झँदा कसरी सम्झिनुहुन्छ, कस्तो थियो त्यति बेलाको अवस्था?
अब यसरी हेर्दा त नेपालको शिक्षा क्षेत्रको विकासको कुरा गर्दाखेरि अब हामीले अब राणाकालीन शिक्षा त नभनौँ, पञ्चायतकालीन शिक्षा होइन, त्यस पछाडि नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भइसके पछिको शिक्षा र त्यसपछि नेपालमा गणतन्त्र स्थापना भइसके पछाडिको शिक्षाको कुरा गर्ने हो भने धेरै फरक किसिमले चाहिँ नि यसको विकास भइरहेको छ। तथापि पनि हामीले चाहिँ नि अहिलेको अवस्थालाई हेर्ने हो भने शिक्षा क्षेत्र चाहिँ अब तपाईँको 70 वर्षभन्दा बढी यसको चाहिँ नि लामो एउटा चाहिँ नि यसको जर्नीमा अलिकति अझ तपाईँको चाहिँ नि यसको चाहिँ नि ऐनहरू, कानुनहरू होइन, नियमावलीहरूमा चाहिँ नि अपडेट हुनुपर्ने अवस्थाहरू म देख्छु।
अहिलेसम्म पनि जसरी हामी अगाडि बढ्नुपर्ने हो, जस्तो खालको प्रणाली अपनाउनु पर्ने हो, त्यसमा अझै हामी जान सकिराखेको छैन भन्ने बुझाइ हो तपाईँको?
हो, किन भन्दाखेरि अहिले पनि हामी 2028 सालको शिक्षा ऐनले गाइड गरिरहेछ। भलै यो राष्ट्रिय शिक्षा एउटा चाहिँ तपाईँको 2076 सालमा एउटा चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय शिक्षा नीति कस्तो हुने भन्ने खालको कुरामा एउटा चाहिँ आयोगले एउटा चाहिँ तपाईँको चाहिँ नि सुझावहरू मन्त्रालयमा बुझाएर त्यसमाथि अहिले बहस छलफलहरू भइरहेको होला। तर अब तपाईँको पूर्ण रूपले एउटा चाहिँ नि 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्न सकेको अवस्था छैन।
जसरी विभिन्न सालहरूमा चाहिँ यस्ता शिक्षा नीतिहरू आइरहेका हुन्छन्, अहिले पनि अब धेरै नीतिहरू परिवर्तन भइराखेका छन्, तर आम नागरिक अभिभावकहरूको शिक्षा क्षेत्रमा आबद्धै भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूले चाहिँ कस्ता खालका गुनासो गर्नुहुन्छ भने नीति त आउँछ तर त्यो नीति कार्यान्वयनमा चाहिँ जाँदैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति शिक्षा क्षेत्रको विकास हुन नसकेको हो कि, हामी जुन परिवर्तन चाहेर अगाडि बढिराखेका छौँ त्यो परिवर्तन नभएको हो कि भन्ने खालको गुनासो पनि गरिराखेका हुन्छन्। तपाईँले के भन्नुहुन्छ यसमा?
यस्तो छ, मुख्य कुरो त नीति नै हो होइन, शिक्षा नीति, त्यो नीति अनुसारको ऐन कानुनहरू बन्ने गर्दछ। अब अहिले हाम्रो नेपाल चाहिँ सङ्घीय होइन ढाँचामा, अनि त्यस पछाडि तपाईँको तिनवटा तहमा चाहिँ नै यो स्ट्रक्चर भइरहँदाखेरि, रिस्ट्रक्चर हुँदाखेरि चाहिँ तपाईँको स्थानीय तह र त्यसगरी प्रदेश र सङ्घीय तहमा होइन, सङ्घमा यो चाहिँ नि कामहरूको चाहिँ जुन किसिमको एउटा भनौँ न संविधानले तय त गरेको छ, तर त्यो अनुसार चाहिँ नि समयमै चाहिँ ऐन कानुनहरू नबन्दाखेरि चाहिँ अलिकति डिरेल भएको अवस्था म देख्छु।
यसमा चाहिँ अब राजनीतिक खिचातानी भयो, अस्थिर सरकार भयो, यी विविध कारणले गर्दाखेरि पनि यो भएको हो अथवा के छन् यसका यो समस्या आउनुका मुख्य कारण चाहिँ?
अब यस्तो हुन्छ, अब सङ्घीय मोडलमा हामी चाहिँ मुलुक जाँदै गर्दाखेरि एक किसिमको त्यसलाई एउटा संस्थागत गर्ने चाहिँ तपाईँको चाहिँ नि च्यालेन्जहरू चाहिँ आफ्नो ठाउँमा हुन्छ, जुनसुकै मुलुकमा पनि त्यो हुन्छ होइन, एउटा पद्धतिबाट अर्को पद्धतिमा जाँदाखेरि। तर पनि अब हामीले जुन किसिमको जनताले लामो समयसम्म एउटा चाहिँ तपाईँको चाहिँ नि सङ्घर्ष गरेर एउटा तिनवटा जुन किसिमको चाहिँ नि स्थानीय तह, प्रदेश र सङ्घ भनेर यसरी गरिसके पछाडि तपाईँको चाहिँ नि शिक्षा क्षेत्रमा पनि त्यो खालको एउटा चाहिँ नि तपाईँको रिस्ट्रक्चर भएर ऐन कानुनहरू बनेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्थाहरू रहन्छ। र तपाईँले अघि भन्नुभयो काम गर्ने जुन इम्प्लिमेन्टिङ पक्षमा पनि कमी कमजोरीहरू छ कि भन्ने खालको कुरामा चाहिँ अब त्यसमा निश्चय नै कतिपय चाहिँ तपाईँको कार्यान्वयन पक्षमा कमी कमजोरी हुनसक्छ, तर पनि त्यो चाहिँ नि नियम निकाय अथवा तपाईँको मोनिटरिङ सिस्टम हुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ नि नियामक निकायहरूले त्यसलाई चाहिँ हेरेर त्यसलाई कसरी चाहिँ नि तपाईँको चाहिँ नि अगाडि बढाउने होइन, मुलुकको एउटा समृद्धिको निमित्त कसरी हामीले चाहिँ भन्ने खालको कुराहरू चाहिँ त्यस पछाडिको चाहिँ नियामक निकायहरूले चाहिँ गर्नुपर्ने कुराहरू
यो त अलिकति नीतिगत कुराहरू भए। हामीले व्यवहारिक रूपमा हेर्नु पर्दाखेरि नेपालको शिक्षा कस्तो छ अहिलेको? व्यवहारिक रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्ने अथवा परिवर्तन गर्नुपर्ने के छ?
व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ अब हिजोको अवस्थामा हाम्रो नेपालमा शिक्षाको विकासको चाहिँ कुरा गर्ने हो भने अब राणाकालीन शिक्षा त अब त्यति बेला तपाईँको चाहिँ एकतन्त्रीय जाने शासनमा शिक्षालाई एकदम तपाईँको के छ भन्दाखेरि मुठीभर मान्छेहरू कोही इन्डियामा गएर अथवा केही राणा परिवारहरूले मात्रै शिक्षा लिने भन्ने खालको त्यो त इतिहासको कुरा भइहाल्यो। त्यसपछि चाहिँ तपाईँको नेपालमा प्रजातन्त्रको स्थापना भइसकेपछि केही हदसम्म अब त्यति बेला होइन विद्यालयहरू खोल्ने अनि सरकारले पनि तपाईँको शिक्षा दिने खालको कुराहरू, आधुनिक शिक्षाको चाहिँ तपाईँको चाहिँ विकास गर्ने कुराहरू भए। तथापि पनि तपाईँको 28 सालदेखि नयाँ शिक्षा पद्धति सुरु भयो र अब चाहिँ तपाईँको 46-47 साल पछाडि चाहिँ निजी क्षेत्रमा पनि विद्यालयहरू खुले प्रशस्त मात्रामा। त्यस पछाडि चाहिँ अब के भन्दाखेरि चाहिँ नि अब विद्यालयहरू खुले, तर खुल्दै जाँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि अब नेपालमा सरकारी र निजी स्तरमा खुल्ने विद्यालयहरू थुप्रै भए। अहिले लगभग अब 35,000 जति हाम्रो विद्यालय छन् र त्यसमा चाहिँ तपाईँ 72 लाखभन्दा बढी बालबालिकाहरू पढ्छन् होइन। त्यसमा पनि तपाईँको त्योभन्दा माथि उच्च शिक्षाको कुराहरू बेग्लै छ। र सुरुमा अब हामीले शिक्षालाई एक्सेस होइन सबैको लागि चाहिँ शिक्षा भन्ने खालको कुराहरू पनि आयो। र त्यस पछाडि तपाईँको चाहिँ नि अर्को चाहिँ बेसिक एजुकेसनको कुराहरू आयो होइन, मिलेनियम डेभलपमेन्ट गोलको कुराहरू आयो। अनि यो चाहिँ तपाईँको त्यसपछि शिक्षालाई चाहिँ तपाईँको के भन्दाखेरि एसएसआरपी एसएसडिपी भनेर अहिले हामी चाहिँ एसडिजी गोलको चाहिँ एउटा उसमा छौँ होइन, विकासक्रमको कुरा गर्ने हो। तर हामीलाई अहिलेको अवस्था भनेको के भन्दाखेरि हाम्रो देशलाई चाहिने शिक्षा कस्तो भन्दाखेरि व्यवहारिक शिक्षा र रोजगारमूलक होइन, जुन शिक्षाले मान्छेलाई खालि जागिरे मनस्थिति मात्रै होइन कि उसले आफैले उद्यम व्यवसाय होइन, स्टार्टअप बिजनेस भनेर अहिले आएको छ नि होइन, स्टार्टअप अनि इन्टरप्रेनियल तपाईँको चाहिँ इन्टरप्रेनरसिप त्यो खालको हामीलाई शिक्षा चाहिएको छ। र तपाईँको चाहिँ रोजगार मूलक होइन, मान्छेले पढिसकेपछि आफूले तपाईँको चाहिँ नेपालमै रोजगार पाउने एक खालको, अर्को चाहिँ आफैले रोजगारको सिर्जना गर्ने खालको होइन, त्यो खालको छ।
नेपालमै रोजगारी पाउन सफल हुनु पर्यो।
तर अहिलेसम्मको शिक्षाहरू के भयो भन्दाखेरि चाहिँ नि अलिकति जागिरी मनस्थिति होइन र अलिक इन्टरप्रेनरसिपमा चाहिँ अलिक कम होइन, त्यो खालको एक्सपोजरहरू कम भएको अवस्था छ। अब अहिलेको अवस्थामा हामीले चाहिँ त्यो कुरालाई जोड दिनुपर्ने अवस्था म देख्छु।
नेपालको लागि अहिले जुन खालको शिक्षा नीति आवश्यक छ त्यो अनुसार काम भइरहेको छैन। लगभग तपाईँले भन्नुभयो नेपालमै रोजगारी सृजना गर्न सक्ने खालका जुन व्यक्तिले चाहिँ एउटा विद्यालयमा 12 कक्षा पढ्छ, उनले ब्याचलर गर्छ, मास्टर गरिसकेको हुन्छ र पनि एउटा कामको लागि चाहिँ भौतारिनुपर्ने अवस्था छ।
हो, सक्ने खालको
त्यो चाहिँ व्यवहारिक शिक्षा भएन भन्ने पनि छ। पछिल्लो हामीले एक महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने पनि लगभग 60,000 भन्दा बढी चाहिँ युवाहरू चाहिँ विदेशीको तथ्याङ्कले देखाउँछ। यो अवस्था हेर्दाखेरि त नेपालको शिक्षा प्रणाली त व्यवहारिक छैन भन्ने देखायो। यहाँ पढ्ने तर काम गर्न नपाउने भन्ने भइसकेपछि त पढाइको मूल्याङ्कन कसरी गर्ने भन्ने पनि भयो।
त्यसमा तपाईँलाई म एउटा जोडौँ। अब स्कुलहरूले मात्रै रोजगार सिर्जना गर्ने कुरा चाहिँ हुँदैन। रोजगार सिर्जना गर्ने कुराहरूमा चाहिँ के छ भने क्यापेबल होइन, क्यापेबिलिटी चाहिँ बनाउने काम त्यो विद्यालयहरूले र शिक्षा होइन शिक्षण संस्थाहरूले गर्नुपर्ने कुराहरू हो।
विद्यार्थी आफैको भयो।
तर त्यो चाहिँ नि त्यो फिट हुने खालको मेन पावर तयार गर्नुपर्ने चाहिँ होइन विद्यालयहरू अथवा विश्वविद्यालयहरू होला होइन। अर्को चाहिँ तपाईँको चाहिँ अरू व्यावसायिक शिक्षा अथवा सिटिभिटी होला होइन, टेक्निकल भोकेसनल एजुकेसन होला, त्यसले गर्नुपर्ने। तर रोजगारको तपाईँको चाहिँ नि स्रोतहरू अथवा तपाईँको देशमा उद्योग धन्दा, कल कारखाना अथवा कृषि होइन, यी लगायतका होइन कामहरू चाहिँ त्यसको लागि चाहिँ तपाईँको वातावरण बनाउने काम अथवा त्यसमा लगानी गर्ने काम चाहिँ सरकारको, राज्यको होइन। अब विद्यालयहरूमा तपाईँको चाहिँ जस्तै भनौँ होटल म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको विद्यार्थीहरू तयार भयो होइन, र तपाईँलाई अन्य तपाईँको एग्रिकल्चरदेखि लिएर सबैको मेन पावर तयार भए पनि यदि त्यो मेन पावर तयार भइसकेपछि उसले गर्ने कहाँ त होइन, त्यो त त्यो ठाउँमा हुनु पर्यो होइन। जस्तै तपाईँलाई चाहिँ नि एउटा विद्यार्थीले राम्रो होटल म्यानेजमेन्टमा राम्रो खालको चाहिँ स्किल लियो होइन, तर ऊ चाहिँ गएर कहाँ जाने त? हामीसँग त प्रशस्त मात्रा होटलहरू हुनु पर्यो, हाम्रो टुरिज्मको चाहिँ तपाईँको चाहिँ नि प्रशस्त मात्रामा तपाईँको चाहिँ नि व्यवसाय सञ्चालन हुनु पर्यो होइन। एग्रिकल्चरमा तपाईँको चाहिँ नि एकजना बिएससी एजी गरेको मान्छेले के गर्ने त भन्दाखेरि त तपाईँको त्यसका निमित्त कृषिमा चाहिँ नि उसको योगदान पुर्याउनको निमित्त त्यो खालको चाहिँ अवसरहरू उसले पाउनु पऱ्यो नि त। तर त्यो अवसर नपाउँदा के हो त भन्दाखेरि पढे लेखेका चाहिँ हाम्रा युवा जनशक्ति पनि बाहिरिने अवस्था रह्यो। त्यसले गर्दाखेरि त्यसलाई दुइटै हिसाबले तपाईँको म्युचुअल्ली त्यसलाई चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ गरेर राज्यले पनि त्यो खालको चाहिँ वातावरण तयार गर्नु पऱ्यो होइन। जस्तै तपाईँलाई चाहिँ नि बाहिर गएर पनि त्यहाँ सिप सिकेर आउने युवाहरूले पनि त केही वर्ष यहाँ काम गरेको चाहिँ नि हामी डेटा पाउँछौँ र त्यसपछि फेरि वातावरण नभएपछि त फेरि उतै फर्केको अवस्था छ नि त। त्यसले गर्दाखेरि चाहिँ नि हामीले त्यो पक्षमा पनि हेर्नुपर्छ भन्ने।
व्यवहारिक शिक्षा मात्रै भएर भएन, त्यसको अवसर, त्यसको उपयुक्त अवसर गर्ने अवसर पनि पाउनु पर्यो त्यो ठाउँको लागि।
भएन, सिर्जना गर्ने हो पाउनु पर्यो त्यो खालको।
अब अलिकति यो नेपालको यो शिक्षा क्षेत्रमा राजनीतिक विषय पनि हाबी हुन्छ। राजनीतिले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्र चाहिँ थिलो थिलो भएको छ राजनीतिले गर्दा भन्ने पनि हुन्छ, सुनिन्छ हामीले। यसलाई कसरी लिनुहुन्छ? नेपालको शिक्षालाई चाहिँ, नेपालको शिक्षा क्षेत्रलाई राजनीतिक दलले अथवा राजनीतिले चाहिँ कतिको छोएको छ, कसरी लिएको छ, कस्तो छ?
यस्तो हो, राजनीतिको थिलो थिलो भनेको चाहिँ के छ भन्दाखेरि नेपालको सन्दर्भमा जति पनि तपाईँलाई हिजो एकतन्त्रीय जाने शासनलाई अन्त गर्नको निमित्त होइन सबै खाले तपाईँको शिक्षक मात्रै होइन कर्मचारी पनि लागे होइन त्यसमा। त्यसपछि पञ्चायत व्यवस्थालाई अन्त गर्नको निमित्त पनि सबै तपाईँको श्रमजीवी वर्गहरू होइन, पत्रकारदेखि लिएर होइन तपाईँहरू सबै एकैबद्धता भएर चाहिँ लागेको हो नि त। त्यो त शिक्षक मात्रै होइन नि होइन, विद्यार्थी, कर्मचारी, साराका सारा मान्छेहरू चाहिँ लागे भन्दाखेरि गणतन्त्र चाहिँ स्थापना गर्नको निमित्त भन्दाखेरि त्यो तपाईँको चाहिँ नि त्यो हिसाबले तपाईँको चाहिँ त्यसलाई त राजनीति भन्ने कस्तो हो भन्दाखेरि राजनीति त सबै मान्छेमा हुन्छ। राजनीति भनेको तपाईँको के भन्दाखेरि तपाईँको चाहिँ नि राज्यको एउटा चाहिँ नि नीति अथवा तपाईँको नीतिहरूको पनि तपाईँको एउटा चाहिँ नि अब मेजर नीति हो कि त्यो, त्यस कारण त्यो सबैमा हुन्छ। तपाईँलाई चाहिँ नि राजनीति भनेको चाहिँ तपाईँलाई खालि हाम्रो बुझाइ चाहिँ के भन्दाखेरि यो हडताल जुलुस अथवा त्यसलाई मात्रै मान्ने त्यो होइन, त्यो किनभने हरेक मान्छेमा हुन्छ।
कुनै पनि एउटा पार्टीमा संलग्न भएर काम गर्ने भन्ने मात्रै बुझाइ हो।
तपाईँको चाहिँ नि राज्यको नीतिहरूलाई चाहिँ हामीले परिपालन गर्ने गुड गभर्नेन्सका कुराहरू अथवा तपाईँको चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्टका कुराहरू, राज्यको पोलिसीहरूलाई चाहिँ तपाईँको चाहिँ नि रेस्पेक्ट गर्ने कुराहरू, त्यो त सबै राजनीतिभित्र पर्ने कुरा हो।
यो सबैमा हुन्छ। तर पछिल्लो समय चाहिँ शिक्षकहरू जो सरकारी अथवा सामुदायिक विद्यालय, निजी विद्यालयमा आबद्ध भएर काम गरिरहेका शिक्षकहरू छन्, उनीहरू चाहिँ राजनीतिक दलको कार्यकर्ताको रूपमा चाहिँ धेरै देखिन थाले, तर शिक्षकका रूपमा शैक्षिक गुणस्तरका लागि चाहिँ उनीहरूले काम गर्न छोडे भन्ने हिसाबले चाहिँ सरकारले जुन सरकारी संस्थामा आबद्ध भएर काम गरिरहेका शिक्षकहरू छन् उनीहरूले चाहिँ राजनीतिक दलबाट चाहिँ टाढिनुपर्छ भन्ने खालको सरकारबाट पनि यस्ता कुराहरू पनि आए। यसले अलिकति विरोध पनि जनाइरहेका छन् शिक्षकहरूले। तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब हिजोको अवस्थामा हाम्रो जति पनि अहिले राज्यको नीति निर्माण तहमा रहेका अथवा तपाईँको चाहिँ नि हाम्रो चाहिँ व्यवस्थापिकादेखि लिएर कार्यपालिकादेखि लिएर सबै तहमा जहाँ जहाँ हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँ पनि काहीँ न काहीँ तपाईँको चाहिँ नि शिक्षक विद्यार्थी भएरै आएको अवस्था हो होइन। त्यहाँ चाहिँ राजनीति गरेरै अथवा त्यो ठाउँमा चाहिँ तपाईँको एक्टिभिटीहरू गरेरै आएको हो। र अहिले तपाईँले हेर्नुहुन्छ भने खालि शिक्षक मात्रै होइन, तपाईँको ती शिक्षक मात्रै होइन, नेपालमा जति राजनीतिक दलहरू छ राजनीतिक दलहरूका काहीँ न काहीँ तपाईँको के छ भने आबद्ध मान्छेहरू हुन्छ नै हुन्छ होइन। त्यो चाहिँ अब कहिले तपाईँको के भने पार्टीको चाहिँ सदस्य लिएर गरेको होला, कसैले नहोला, तपाईँ मान्छेको त्यो चाहिँ तपाईँको एउटा मूल्य मान्यता होइन, त्यो राजनीति त्यसमा आस्था त छँदैछ होइन।
कुनै राजनीतिक दलप्रतिको आस्था सबैमा हुन्छ भन्ने हो।
अब केवल के भन्दाखेरि अब त्यो चाहिँ स्वाभाविक हिजो थियो, अब अहिले चाहिँ तपाईँको त्यो च्याप्टरलाई चाहिँ अब सकिएको हो र अब हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि आफ्नो आफ्नो किसिमको एउटा पेसागत सङ्गठनहरू पनि त्यहाँ छ र त्यो पेसागत सङ्गठनमा चाहिँ नि आबद्ध हुने, अरूमा चाहिँ नहुने भन्ने खालको क्लियर एउटा चाहिँ नि तपाईँको चाहिँ नि नियम कानुनहरू बनाएर त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। तर अब तपाईँलाई के छ भन्दाखेरि हामीले जुन किसिमले आफ्नो पेसा व्यवसाय चाहिँ हामीले चाहिँ अँगाल्दै आएको छौँ, त्यो व्यवसायलाई हामीले प्रोफेसनलिजमलाई, हाम्रो प्रोफेसनलिजमलाई रेस्पेक्ट गर्ने र त्यसैलाई हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नि स्किलफुल भएर होइन त्यसलाई अझ चाहिँ तपाईँको प्रमोट गर्ने र अझ त्यसमा चाहिँ दक्षता हासिल गर्ने कुराहरू चाहिँ नि आफ्नो कुराहरू भए होइन। अब अहिले मेरो विचारमा अब शिक्षकहरूकै सम्बन्धमा कुरा गर्ने हो भने शिक्षकहरू तपाईँको के छ भन्दाखेरि आफ्नो विद्यालयमा आफ्नो चाहिँ तपाईँको पेसा व्यवसाय अपनाएर र बच्चाहरूलाई चाहिँ तपाईँको पठन पाठनमा आफ्नो चाहिँ टिचिङ लर्निङ एक्टिभिटीहरूलाई चाहिँ नि तपाईँको इन्हान्स गर्ने कुराहरूमा उहाँहरूले गरिराख्नु भएको छ। तर हिजोको अवस्थामा अलिकति तपाईँको के छ भन्दाखेरि पार्टीकै झन्डा बोकेर अथवा पार्टीकै उसमा गर्दाखेरि त्यो गर्नु चाहिँ भएन। अब चाहिँ नि यसले पो गर्दाखेरि क्वालिटीलाई चाहिँ अलिकति तपाईँको चाहिँ नि डिरेल गरेको हो कि अथवा तपाईँको त्यसमा चाहिँ नि हाम्रो जुन एउटा चाहिँ नि शिक्षाको जुन गुणस्तर हो त्यो गुणस्तर घटेको हो कि भन्ने खालको एउटा हिसाबले तपाईँको चाहिँ नि त्यो फिल हुन होइन त्यो एउटा स्वाभाविक हो। तथापि पनि अब तपाईँको के छ भन्दाखेरि त्यसलाई हामीले चाहिँ नि अहिले जुन किसिमको बजारमा एउटा चाहिँ ह्यु एन्ड क्राई छ त्योभन्दा पनि त्यसलाई चाहिँ व्यवस्था गरेर होइन अहिले चाहिँ भन्दा पनि अब त्यसलाई व्यवस्था गर्नु पऱ्यो क्या।
यो बन्देजै लगाउने भन्ने खालका भन्दा पनि व्यवस्था गर्नुपर्छ भन्ने।
अब तपाईँको कतिपय कुराहरू मैले त्यो योभन्दा अगाडिको त्यो जुन राष्ट्रिय शिक्षा त्यो नीतिमा त्यहाँ चाहिँ एउटा ड्राफ्टमा त्यहाँ मैले के देखेको थिएँ भने अब चाहिँ नि एउटै चाहिँ नि पेसागत चाहिँ तपाईँको चाहिँ नि सङ्गठन हुनु पर्यो होइन, त्यो चाहिँ विभिन्न खालको भन्दा पनि तपाईँको चाहिँ एउटा सिङ्गल ट्र्याकबाट जाने भन्ने खालको कुरा पनि मैले त्यहाँ काहीँ न काहीँ देखेको थिएँ। त्यसले गर्दाखेरि तपाईँको के भन्दाखेरि यसलाई बन्देजी लाउने अथवा यो गर्ने भन्ने खालको कुरा भन्दा पनि मान्छेलाई तपाईँको एकाउन्टेबल बनाउनु पऱ्यो, रेस्पोन्सिबल बनाउनु पऱ्यो। किन भन्दाखेरि शिक्षा नीतिले हाम्रो चाहिँ तपाईँको शिक्षा ऐनले चाहिँ टिचर्सले के के गर्न आउने के के गर्न आउने भन्ने खालको कुरा त त्यहाँ अलरेडी मेन्सन भएको छ होइन, उसको चाहिँ कोड अफ कन्डक्ट चाहिँ त्यहाँ भएको छ होइन।
त्यही त, त्यही त्यो नीति अनुसार चाहिँ शिक्षकहरू अगाडि बढेका छैनन्, काम गरिराखेका छैनन् भन्न पनि बन्देज लगाउने भन्ने एउटा।
त्यसको लागि चाहिँ मोनिटरिङ र तपाईँको सुपरभिजन हुनु जरुरी छ।
तपाईँ आफै आबद्ध भएर काम गरिरहनु भएको विद्यालय ल्याबोरेटरी स्कुलमा चाहिँ स्कुल चाहिँ अलिकति यो जग्गाको विषयमा विवादित छ, धेरै समयदेखि चाहिँ यो विवाद चुलिएको छ।
हजुर
त्रिभुवन विश्वविद्यालयको जग्गामा चाहिँ हिनामिना भयो भन्ने पनि छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ यहाँले?
हो, यसलाई चाहिँ म एकदम तपाईँलाई प्रश्न पार्न चाहन्छु र यहाँ अहिले जति पनि यो टेलिभिजन हेरेर बस्नुभएका हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो बुझाइ पनि अघि मैले भने जस्तै एउटा गलत भाष्य सिर्जना गर्न खोजेको कि भन्ने मलाई लाग्छ होइन। अब कतिपय त पत्रकार महोदयहरूले जुन किसिमका चाहिँ नि छ उहाँहरूले पनि नबुझिकन कतिपय कुरामा चाहिँ तपाईँको चाहिँ नि लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ भन्ने मलाई लाग्छ। त भयो के हो भन्दाखेरि यो ल्याबोरेटरी स्कुल चाहिँ 2013 सालमा लाजिमपाटको चेत भवनमा नेपाल सरकारले नै चाहिँ तपाईँ स्थापना गरेको हो। त्यो कसरी हो भन्दाखेरि त्यसमा कलेज अफ एजुकेसन थियो। कलेज अफ एजुकेसन एउटा चाहिँ तपाईँको चाहिँ नि शिक्षा मन्त्रालयकै अङ्ग थियो र त्यसैको एउटा डेमोन्स्ट्रेसन स्कुल भनेर चाहिँ तपाईँको चाहिँ नि खोलेको थियो होइन। पछि यो चाहिँ साइन्स र टेक्नोलोजीको चाहिँ प्रोग्रामहरू पनि राखियो होइन। त्यति बेला त अमेरिकन सरकारले युएसएडले चाहिँ तपाईँको चाहिँ नि सपोर्ट गरेको प्रोग्रामहरू हो, तर सरकारसँग मिलेर क्या। त्यसपछि तपाईँको साइन्स एन्ड टेक्नोलोजी भइसकेपछि यो ल्याब स्कुल भयो। पछाडि के भयो भन्दाखेरि त्यति बेला चाहिँ तपाईँको 1956 2013 सालमा लाजिमपाटको चेत भवनमा रहँदै गर्दाखेरि अब किर्तिपुरको विश्वविद्यालयको क्षेत्रमा होइन अहिले जति छ त्यो जति पनि तपाईँको पत्र पत्रिकामा आएको छ थुप्रै त्यहाँ जग्गाहरू चाहिँ तपाईँको 2014-15 सालमा चाहिँ त्यहाँ चाहिँ नि किर्तिपुरका जनताहरूको जग्गा चोभारसम्मको जग्गाहरू चाहिँ त्यहाँ अधिग्रहण भयो राज्यले भनौँ न त्यो विश्वविद्यालय स्थापना गर्नलाई। अब विश्वविद्यालय स्थापना गर्नको लागि त्यहाँ चाहिँ गरिसकेपछि त्यति बेलै तत्कालमा सरकारले फेरि तपाईँ त्यो कलेज अफ एजुकेसन त्यहाँबाट उहाँ सार्ने भएकोले गर्दाखेरि त्यही विश्वविद्यालयकै होइन तपाईँको चाहिँ नि प्रिमाइसिसमा त्यो कलेज अफ एजुकेसनको लागि भनेरै होइन त्यहाँ बिल्डिङ बनाइयो युएसएडकै सपोर्टमा। अनि त्यही तपाईँको साइन्स एन्ड टेक्नोलोजी भनेर ल्याब स्कुल भइसकेपछि ल्याब स्कुललाई चाहिँ त्यहाँनिर सारियो।
सारियो।
कसले सार्यो? सरकारले। सरकारले सारेको हो नि त, बुझ्नुभयो नि। सरकारले सारिसकेपछि अब स्कुल चाहिँ त्यो अलिकति अगाडि बिल्डिङ बने पनि 23 सालमा त्यहाँ सिफ्ट भयो क्या। कलेज अफ एजुकेसन पनि माथि सिफ्ट भयो अनि स्कुल त्यहाँ सिफ्ट भयो है। 23 सालमा सिफ्ट भएपछि पछाडि 28 सालमा चाहिँ नयाँ शिक्षा पद्धति लागू भइसकेपछि के भयो भने त्यो कलेज अफ एजुकेसनलाई चाहिँ विश्वविद्यालयमा गाभ्यो। विश्वविद्यालयमा किन गाभ्यो भन्दाखेरि उच्च शिक्षा होइन बिएड एमएड पढाइ हुने भएकोले त्यो उच्च शिक्षा चाहिँ को पढाइ त्यहाँ हुने भएकोले विश्वविद्यालयमा गाभियो। स्कुलको पढाइ हुने भएकोले तलको चाहिँ तपाईँको के भने विश्वविद्यालयमा नगाभिकन शिक्षा मन्त्रालयले नै त्यसलाई व्यवस्थापन गर्दै आयो होइन। त्यति बेला
यो सरकारले नै तपाईँ भन्दै हुनुहुन्छ, सरकारले नै त्यहाँ सार्यो भनेर, तर अहिले त्रिभुवन विश्वविद्यालयले चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गामा चाहिँ यो स्कुल सञ्चालनमा छ भनेर फिर्ता मागिराखेको छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हो हो किन भन्दाखेरि हो होइन त्यो त यसो नि त। अब तपाईँको फिर्ता माग्दाखेरिमा जुन ढङ्गबाट शिक्षा मन्त्रालयले स्कुलकै लागि भनेर जग्गा त्यहाँ चाहिँ छुट्यायो होइन, कलेज अफ एजुकेसनकै लागि भनेर माथि भवनहरू बनायो भनिसकेपछि त त्यो त सरकारसँगको कुरो हो नि होइन। यहाँ व्यक्तिलाई तपाईँको के छ भने कोही व्यक्ति गएर थपक्क त्यहाँ हडपेको होइन नि, त्यो त तपाईँको सरकारले बकाइदा तपाईँको चाहिँ नि व्यवस्थापन गरेर अहिलेको व्यवस्थापन समिति अथवा चाहिँ जति गुठियारहरू छन् तिनीहरू पनि तपाईँको एउटा चाहिँ नि सिस्टमबाट त्यहाँ आएको हो नि त। त्यो त तपाईँको एकाएक कसरी हुन्छ, एकाएक त कोही मान्छेले तपाईँको त्यहाँबाट
तपाईँको बुझाइ, तपाईँले भनेअनुसार चाहिँ त्रिभुवन विश्वविद्यालयले जस्ता जुन खालको अहिले प्रक्रिया विभिन्न चरणमा चाहिँ प्रक्रिया चालिराखेको छ, तपाईँहरूसँग जग्गा फिर्ता दिनु पर्यो भनेर, त्यो चाहिँ के भ्रम पैदा गर्न अथवा के हो त खास चाहिँ?
हो त्यो होइन। यसो छ, सरकारसँग गएर व्यवस्थापन गर्ने हो त्यो, किनभने हिजोको अवस्थामा सरकारले त्यहाँ व्यवस्थापन गरेको चिज हो होइन। त्यहाँ ल्याब स्कुलमा जति पनि अहिलेको म्यानेजमेन्ट कमिटी अथवा चाहिँ गुठियारहरू त्यो चाहिँ गएर सिधै गएर त्यहाँ चाहिँ गरेको होइन र उहाँहरूसँग चाहिँ तपाईँको त्यो एमओयु गरेर त्यहाँ चाहिँ गरेको पनि होइन। त्यो सरकारले नै त्यो स्कुललाई बचाएर राखेको हो होइन। 2013 सालदेखि अहिलेसम्म त्यो स्कुललाई बचाएर राखेको राज्यले हो, राज्यको नियम निकाय होइन संस्थाहरूले हो। अहिले जस्तो भनौँ न अब चाहिँ शिक्षा मन्त्रालय, शिक्षा विभाग, त्यसपछि तपाईँको समन्वय, त्यसपछि लिएर तपाईँको चाहिँ नि नगरपालिका शिक्षा शाखा होइन, यो त यसको मातहतमा छ नि त होइन। यसले सबै प्रक्रियाहरू तपाईँको चाहिँ नि गरेर होइन शैक्षिक गुठीमा दर्ता भएर शैक्षिक गुठी, किनभने हिजोको अवस्थामा तपाईँको चाहिँ नि 57मा चाहिँ त्यति बेला चाहिँ निजी गुठी अथवा सार्वजनिक गुठी अथवा कम्पनीमा केमा जाने त्यस्ता खालका स्कुलहरू भन्दाखेरि सार्वजनिक शैक्षिक गुठीमा शिक्षा विभागमा दर्ता भएर होइन राज्यको शिक्षा मन्त्रालयको तपाईँको चाहिँ नि शिक्षा ऐन नियम कानुनलाई पुरा गरेर त्यो अनुसार चाहिँ तपाईँको सञ्चालन भएको विद्यालय हो होइन।
मातहतमा रहेर।
त्यो कसैले फेरि केही नगरिकन होइन राज्यसँग कुनै तपाईँको के भन्दाखेरि गुमराह राखेर तपाईँ सञ्चालन भएको विद्यालय त होइन नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति अहिले जुन पत्र पत्रिकाहरूले भनेको छ यसरी गरेको हो, मान्दैन छोड्दैन भनेको त्यो कुरै होइन।
हजुर हजुर।
किनभने त्यो चाहिँ तपाईँको के भने अहिलेसम्म राज्यले नै त्यसलाई व्यवस्थापन गरेको हो। अहिले जति पनि तपाईँको यो सार्वजनिक शैक्षिक गुठीमा कसले गरेको त? राज्यले गरेको होइन। अहिलेको म्यानेजमेन्ट समिति कसले गठन? राज्यले गरेको। गुठिया कसले खडा गरेको? राज्यले गरेको। त्यसले गर्दाखेरि त्योसँग चाहिँ तपाईँको चाहिँ भनौँ न ल्याब स्कुलले एउटा कुरा होला, ती तपाईँको त्रिवीको जग्गा होला होइन, हामी होइन भन्दैनौँ, किनभने हामीले हेर्दाखेरि ल्याबोरेटरी स्कुल क्षेत्र होइन विद्यालय क्षेत्र भनेर त तपाईँको त्यहाँ लेखिएको छ होइन। तपाईँको के छ भन्दाखेरि यो त अहिलेदेखि होइन त, तपाईँको चाहिँ नि 23 सालमा त्यहाँ सरेको विद्यालय होइन, अनि 13 सालमा स्थापना भएको विद्यालय।
तपाईँको बुझाइमा अब त्रिभुवन विश्वविद्यालयले तपाईँसँग यो तपाईँहरूको स्कुलसँग विवाद गर्नुभन्दा पनि सरकारसँग चाहिँ गएर विवाद गर्नु पर्यो अथवा व्यवस्थापन गर्नुपर्ने भन्ने बुझाइ हो।
हो, बास हो। त्यो त व्यक्तिगत इस्यु नै होइन, त्यो हामी व्यक्तिगत इस्यु किन हामी के मात्रै थाहा छ भन्दाखेरि मुलुकको शिक्षालाई हामीले तपाईँ गुणस्तरीय शिक्षा बनाउनुपर्छ र हामीले चाहिँ तपाईँको अझै पनि मुलुकमा चाहिँ तपाईँको चाहिँ नि त्यो विद्यालय तहमा पठन अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ 72 लाखभन्दा बढी विद्यार्थीहरू अझै पनि तपाईँको 10% विद्यार्थीहरू चाहिँ स्कुलको ढोकाभन्दा बाहिर छन् होइन। कति चाहिँ तपाईँको के छ भन्दाखेरि एक्सेसमा नआउने मार्जिनलाइज वर्ग होइन देखि लिएर तपाईँको चाहिँ यो विद्यालयले सारा त्यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि हुम्ला मुगु जुम्लादेखि लिएर तपाईँको चाहिँ नि तराईको सारादेखि लिएर 77 जिल्लाबाट विद्यालयहरू त्यहाँ अध्ययन गर्छ र उनीहरूले विद्या।
विद्यार्थीहरू त्यहाँ छन्, अध्ययन गर्छन्। हजुर हजुर सर, हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
ठिक छ, हजुर,
यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you, धन्यवाद। यहाँलाई पनि मलाई यहाँसम्म बोलाउनु भयो र मेरो कुरा राख्ने मौका दिनुभएकोमा यो प्राइम टेलिभिजन र यहाँका सबै टेक्निकल टिमदेखि लिएर तपाईँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद। Thank you.
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले नेपालको समग्र शिक्षा क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ। यसका साथसाथै ल्याबोरेटरी स्कुलका प्रिन्सिपल डाक्टर लाक्पा शेर्पासँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।